नै सोध्न खोजे हो, तपाईँले यत्रो उमेर भोग्नुभयो, यो उमेरसम्म साँच्चै नेपाललाई फाइदा गर्ने ल भारतको आँखामा आँखा मिलाएर लड्न सक्ने मान्छे राणाकालदेखि राजादेखि काङ्ग्रेसदेखि एमालेदेखि माओवादीदेखि लिएर अहिले यो रवि आएछ, तपाईँले कसलाई देख्नुभयो ल भन्नुहोस्? भरोसा कसलाई गर्नु? दर्ता भएका दलहरूमध्ये कसलाई देख्नुभयो?
होइन,
राणालाई देख्नुभयो कि राजालाई देख्नुभयो कि होइन? 2/3 जमिन गुमाएको यो राजाको पालामा पनि
भारतले खान सक्यो, भारतले खान लायो नेपाल।
यता सुन्नुहोस्, तपाईँको कुरो कस्तो भन्दाखेरि बाउभन्दा छोरो पहिला जन्मे जस्तो कुरो नगर्नुहोस्।
होइन। मैले राणादेखि भनेको,
संसारमा पहिला छोरो बाउ नै जन्मिन्छ।
मैले राणादेखि सोधेको
त्यो बेलाको युगमा केही थिएन, हेर्नुहोस्, हिँडेर मान्छे हिँड्थे, हात्तीमा चढ्थे, घोडा चढ्थे। अहिले हुँदा हुँदा रकेट आइछ, के के आइछ। त्यस्तो कुरा हिजो राजाले बनाएन भनेर त्यस्तो कुरा प्रश्न गर्नु खोजिरहेको।
के सुन्नु न, लन्डन गएको के सम्झेर
बस्नुहोस् बस्नुहोस्।
जङ्गबहादुर राणा।
जङ्गबहादुर
त्यतिखेर जङ्गबहादुर लन्डन जाँदा के हिँडेर गयो होलान् र?
जहाजमा गएको हो होइन, यहाँबाट घोडामा गयो, उहाँबाट जहाजमा गयो, उनी जहाजमा गएका छन्।
होइन, हिँडेर गयो होलान् उनी, उनले देखेनन् होला, उहाँ विकास भएको देखेनन् होला, उनले आएर गर्नुपर्ने थिएन।
डुङ्गा भन् होइन, तपाईँले यो होइन, यता सुन्नुहोस्, तपाईँहरूको जस्तो यो राम्रो दिमागलाई मैले नराम्रो भन्न खोजेको होइन।
यहाँ सपोर्ट गर्नुपर्ने कौन है? सुन्नुहोस्, मैले त सुन्नु न,
तपाईँको दिमागले राम्रो मानेको छ, तपाईँको दिमाग त एकदम देशलाई फाइदा हुने खालको दिमाग छ है। होइन, ल अब कसरी नहोस्, मैले
नहोस् सुन्नु न, तर मैले त यहाँ भएका दलहरू, यहाँ राणा राजा, यहाँ भएका दर्ता भएका दलहरूमा मैले कसैलाई पनि सही देखिनँ। किन देखिनँ भन्नुहोस्?
तपाईँ माथि 100जना मान्छेले घेरा हाल्यो भने तपाईँ के गर्नुहुन्छ?
मैले भनिदिन्छु तपाईँलाई, उदाहरण सहित दिन्छु कि चित्रबहादुर केसी यो सङ्घीयताको विरोध गरेर,
यहाँ मात्रै हाल त हुन्छ नि,
होइन, पानी खाएर कुला गर्ने मान्छेको कुरा नगर्नुहोस्,
ज्ञान बचाउन लागि
यो सङ्घीयताको विरोध गरेर हिँड्ने,
मलाई त्यो कुरा मलाई मन पर्दैन। त्यस्तो फेरि यी भनेको त देश घाती हुन्, यिनीहरूले अहिलेसम्म के गर्दैछन्?
उप प्रधानमन्त्री पाउँदाखेरि
यिनीहरूले चित्रबहादुर केसी
उहाँलाई एकान्तमा 50 जनाले खुकुरी गर्दनमा तँलाई मारिन्छ भने सबै खुट्टा, हाम्रो खुट्टा ढो, हाम्रो खुट्टा ढोकिसक्यो तेरो ज्यान बच्छ न त तँ काटिन्छस् भन्यो भने ढोग्नु परेन,
सर्लक्क सर्लक्क गएर आफ्नो दुना पारेको होइन, खाएको होइन। रविले पनि हिजो 3जना बाहरूलाई साइट नलाएसम्म यो देशले निकास पाउन्न भनेर 15 दिन पहिला, चुनावको 15 दिन पहिला भनेपछि पछिबाट मिल्न गए होइन।
मिलेकै हो नि।
हामीले सपोर्ट गरे होइन रविलाई।
साथी यहाँ सुन्नु न, 102 वर्ष 105 वर्ष राणाले शासन गर्यो हो कि होइन? तपाईँलाई थाहा छ नि, 105 वर्ष राणाले शासन गर्दा श्रीवेद लगाएको 3 वर्ष 6 महिनामा ज्ञानेन्द्र लगाएर गद्दीमा राखेर आफूले हुकुमत चलायो। अहिलेको यो ओलीको भन्दा नि कडा, बोल्यो कि काटिहाल्ने।
होइन, यहाँ कसैले के भन्छ नि फल्नाले गर्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न,
अहिले बालेन र रविहरूलाई बालेन आएर पनि यहाँ केही जात हुन्न।
कसैले गर्दैनन् भने तपाईँको कुरा हो त्यो, यहाँ उनीहरूले गर्छन् भन्ने कुरो छँदै छैन यहाँ।
अहिले बालेन पनि सही ट्र्याकमा देखिएन, अहिले एक महिना भयो न त्यो सही ट्र्याकमा नदेख।
बालेनको अहिले यो 23 र 24 को घटना घट्यो नि, त्यसपछि बालेनको राजनीति जिरो भएको छ, जिरो भएको छ के।
अहिले के गर्यो अहिले यिनीहरूले त ल हेर्नु, धोका दिएन जेनजीलाई।
अब राजसभा कब्जा गर्ने चक्करमा छ बालेन त। रविलाई फेरि जेल पठाएर हेर्दै जानु होला। यो बौलाले भन्तो भन्नु होला, मलाई बौला आज भन्छ मान्छेले त्यो कुरा गरिदिँदा बालेनका सपोर्टरहरूले।
किन तपाईँ बौला भनिन्छ? तपाईँ जस्तो विद्वान मान्छे कसले बौला भन्छ? जसले बौला भन्छ त्यो चाहिँ बौला हो।
अब बालेनले राजसभा कब्जा गरिदिन्छ।
कुरा गर्नु पाइन्छ त।
यो रवि अब भ्याइयो, यो ढुक्क हुनु होला।
रासपा पनि भइसक्यो हाइज्याक एक प्रकारले होइन तपाईँ अनुसार।
अब राजसभा त बालेनमय हुन्छ।
अब रविलाई
अब बालेन कि प्रधानमन्त्री बन्ने हो कि जेलको हावा खाने हो, दुईटामा एउटा हुन्छ। अब यो ढुक्क हुनु, त्योभन्दा तेस्रो अरू अर्थै छैन।
ल ल अरू के छ? कोही मत छ अरू केही नयाँ मत केही छ अरू के रे नयाँ
बालेनको राजनीति त सिद्धियो। मैले त यहाँ जेएनजी आन्दोलन भएको तेस्रो दिनै
केही छ अरू? ल ल ल ल
यहाँ सुन्नु,
भनेको यहाँ
यहाँ
यहाँ सुन्नु न, बालेनको राजनीति सिद्धिया छैन, रविको राजनीति पनि सिद्धिया छैन।
होटेलमा मलाई झन्डै पिटेनन्,
राजनीति कतिखेर सिद्धिन्छ थाहा छ? यहाँ सुन्नु न, राजनीति कतिखेर सिद्धिन्छ थाहा छ?
नजित्ने मात्रै हो,
जब आर्यघाट जान्छ तब राजनीति सिद्धिन्छ, तबसम्म राजनीति कहिल्यै सिद्धिँदैन।
के आर्यघाट त जान लाग्यो भन्ने लागेको छ हामीलाई।
हो, अहिले त बोलिरहेछ त।
पर्खिनु न।
अब आर्यघाटै लाने बेला भयो
जस्तो काङ्ग्रेस एमाले माओवादीमा माओवादी आर्यघाट गयो, पार्टी नै खरानी भयो नि, त्यसलाई भन्छ आर्यघाट गएको क्या।
हो।
अब काङ्ग्रेस पनि त्यसै गरी चढ भयो भने काङ्ग्रेस पनि आर्यघाट गयो भन्न सुहाउँछ।
होइन आर्यघाटै जानुपर्छ, साँच्चीकै आर्यघाट जानुपर्छ, नत्र नि
साँच्चीकै माओवादी त आर्यघाटै गयो त, नामै छैन नेपालमा।
अझ एउटा भित्री रहस्य कुरा मैले सुन्नु है, मैले भित्री रहस्य कुरा सुनेको, सुन्नुहोस् है, एउटा भित्री कुरा सुनेको राजनीतिको विश्लेषण गर्ने टोलीहरूसित पनि बसिन्छ, ती टोलीहरूसित सुनेको के छ भने अब बालेनलाई तपाईँ प्रधानमन्त्री हो भनेर ट्याक्क राजीनामा दिन लगाउने रे, त्यसपछि यतापट्टि संसद पुनर्स्थापना गर्ने, त्यसपछि बालेनलाई कराब झ्याप पार्ने भन्ने पनि छ है।
छैन, त्यो तपाईँको भ्रम हो, गएको छैन। म एकछिन एकछिन रहस्य रहस्य त
अब यो सत्य के हुन्छ साथी हो? अहिलेको राजनीति ठ्याक्कै कसैले भन्न सक्दैन, यहाँ प्रधानमन्त्रीले पनि भन्न सक्दैन, यहाँ सेना प्रमुखले पनि भन्न सक्दैन भोलि राजनीति के हुन्छ भन्ने कुरा कसैले, किनभने यिनलाई साइड लाएर यहाँ केही पनि हुन्न, उसको मात्रै दबाबमा यहाँ केही हुनेवाला छैन। यिनलाई बराबर लेभलमा नहिँडालिकन अर्थ छैन। त्यसरी बुझ्नुहोस्। अब कुरो यो पनि चलेछ, भाग्य कसको कति बलियो छ भन्ने कुरा हो है। ल धन्यवाद। यसलाई प्रधानमन्त्री बनाउने भनेर यसलाई चाहिँ राजीनामा गर्न लगाउने, राजीनामा गरिसकेपछि ऊ सामान्य हुन्छ। अहिले त अलिकति बल छ नि त उसको, मेयर छ, अलिकति बल छ सबै अहिले राजसभातिर पनि ऊ छ। उसलाई राजीनामा दिन लागेपछि कर्याप घ्याप पार्ने भन्ने पनि छ। अब यो के गर्छन्, अब यिनीहरूको कतिको सन्तुलन हुन्छ भन्ने उसको त चलिरहेछ, यसलाई चाहिँ नै अगाडि बढाउने भन्ने होइन। सुशीलालाई बरु साइड लाएर भए पनि बालेनलाई लिएर ठक्रकै राख्ने भन्ने पनि उसको दाईको त ठुलो दाईको त कोसिस छ। तर यिनीहरूले अब यिनीहरू पनि त छन् नि, माइलो साइलोको पनि सुनिदिनु पर्छ यहाँ, नभए यहाँ जे पनि हुन्छ नि। हामी पूर्ण स्वतन्त्र छैनौँ, यसरी बुझ्नुहोस् न। अब तपाईँ
कुलमानको प्रवेशलाई चाहिँ कसरी लिनुभएको?
कुलमान बिचरा त एउटा अब कुलमान भनेको एउटा कर्मचारी हुन्। अब कुलमानले कमाउँछ नि, ए दाइ यहीँ हुनुहुन्छ के अरे, टाढा हुनुहुन्न, यहीँ तपाईँको न्यु रोडमै हुनुहुन्छ के अरे। अब कुलमानले कमाउने, कमाएको जति दाइको खातातिर हाल्ने, अब कपडा बेचेको भनेर साँझ लगेर जम्मा गराउने, अब यिनी सबै तिनी चलिरहन्छन्। अब उहाँको अहिले जनताले रुचाइदिएछ राम्रै भनिदिउँ न, किन नराम्रो भन्ने। अब उहाँ ठिक हो मान्छे, त्यसरी बुझ्नुहोस् न। अब देशमा बिजुली लोड सेडिङ मुक्त बनाइदिनु भयो भनेर कसैले अगाडि सारे पनि कुलमानले गरिदिनु भयो, कर्मचारीको रूपमा राम्रो काम गरिदिनु भयो भन्ने भयो। अब उहाँ साँच्चै नै सही हुनुहुन्थ्यो भने विद्युतको त्यो प्रमुखलाई उहाँ आउने बित्तिकै किन फाल्नु पर्यो? हटाएको हो नि त उहाँले त, जितेन्द्र देव शाक्य होइन, उसलाई त उहाँ मन्त्री बन्ने बित्तिकै हटाइदियो होइन त, फेरि अदालतले उल्टाइदियो त। देश केले चल्ने रहेछ भन्दा कानुन नियम सम्म चल्दो रहेछ। हिजो तपाईँले कहाँबाट कमाउनु भयो, तपाईँले स्रोत खुलाउनु पर्ला, मैले पर्ला, सम्पत्ति छानबिन गर्नु पर्ला सबैको, त्यो हो नि। अहिलेको स्थितिमा देख्दा ठिकै हुनुहुन्छ, हामीलाई ठिकै लाग्छ। अब उहाँको राजनीति त्यस्तै हो बिचरा, उहाँ अब कर्मचारी हो, विद्युतको क्षेत्रमा उहाँ अगाडि हुनुहुन्छ। राजनीतिमा त अनुभववाला मान्छे चाहिन्छ। राजनीतिमा आज आएर आजै प्रधानमन्त्री बनेर अब तपाईँको कुक पुरानो चाहिने, अनुभवी चाहिने, डाक्टर अनुभवी चाहिने, यो बस चलाउने मान्छे अनुभवी हुनुपर्ने, मिस्त्री यहाँ प्लास्टर गर्ने मिस्त्री, घर बनाउने मिस्त्री अनुभवी चाहिने। अनि राजनीतिमा युवाले मात्रै हुने भए त के अरे बलिलोले हुने भए हात्तीलाई लहर राखिदिए भयो के अरे, युवाले मात्रै हुन्छ र अनुभवी हुनु पर्दैन। हरेक ठाउँमा त अनुभवी त चाहिएला नि त। यो कुरा भन्यो भने अहिले फेरि गाली गर्छन् साथीहरूले, साथी त मासु भाते होस् कि त एमालेको झोले होस् कि भन्न थाल्छन्। सत्य फेरि पचाउन हामीले नेपालीले झट्ट सकिन्न के। हामी त मलेसिया जाने र सेक्युरिटी गार्ड गर्ने, यहाँ नेपालमा केही छैन, पुरै मरुभूमि भयो, बुढाहरूले लुटेर खाए भन्ने मात्रै हो। यहाँ इन्डियन आएर इन्डियाले मोटरसाइकल बनाउनेदेखि लिएर ट्र्याक्टर बनाउनेदेखि लिएर ट्रकका बडी बनाउनेदेखि लिएर थान कपडादेखि लिएर होलसेलदेखि लिएर सबै थोक पार्किङ टाइल बिछाउनेदेखि लिएर ठुल्ठुला डिजाइन गरेर ट्रसहरू बनाउने, ग्रिल उद्योग प्लास्टर गर्ने मिस्त्रीसम्म भारतबाट ल्याउनुपर्छ, बङ्गलादेशबाट ल्याउनुपर्छ। नेपालमा कसैले गर्दैन, यहाँ केही चाहिँ छैन भन्छ। समस्या यही, यो ममा समस्या छ, मैले अरूलाई दोष दिन्न भाइ, एकदम मैले हात जोडेर भने समस्या ममा छ, म सुध्रिन जरुरी छ।
अन्त्यमा उहाँले पनि आफ्नो समस्या ज्वरो चाहिँ उहाँ त्यहाँ पुग्यो है दर्शकवृन्द। ल यहाँ यसो भइरहेछ एकदमै सबैजना चाहिँ